यो ब्रेकपछि अनि यो न्युजपछि ग्यालेक्सी 4K मा यो कार्यक्रम this morning लाइभमा यहाँलाई स्वागत गर्न चाहन्छौँ र अब अहिले हामी गेस्टको सेगमेन्टमा आइसकेका छौँ।
र हामीले अघि अलिकति झलक त तपाईँलाई देखाएको थियौँ। उहाँलाई यहाँ तपाईँको समक्ष प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो टिमले बनाएको एउटा सानो छोटो मिठो इन्ट्रोडक्टरी भिडियो हेरौँ।
रेहान श्रेष्ठ नेपालका चर्चित कन्टेन्ट क्रिएटर हुनुहुन्छ। सन् 1993मा काठमाडौँमा जन्मिएका रेहानले कम्युनिकेसन डिजाइनमा ब्याचलर गर्नुभएको छ। अध्ययन गर्दै गर्दा अस्ट्रेलियाका जारा, उबर it's, Uniqlo लगायतका ब्रान्डहरूसँग आबद्ध भएर फेसन उद्योगमा काम गरेका श्रेष्ठ सन् 2021मा नेपाल फर्किएर अहिले कोक, यति एयरलाइन्स, कासा लगायत ब्रान्डहरूसँग कन्टेन्ट क्रिएसन तथा मोडलिङ गर्दै आबद्ध हुनुभएको छ। नेपाल पर्यटन बोर्डसँग पनि सहकार्य गरेर काम गरेका रेहान फेसनसँगै आर्ट इन्टरटेनमेन्टको क्षेत्रमा सक्रिय हुनुहुन्छ। गिनिज वर्ल्ड रेकर्डमा दर्ज भएको हाइएस्ट रनवेमा पनि सहभागिता जनाएका तिनै रेहान श्रेष्ठ आजको हाम्रो अतिथि हुनुहुन्छ।
हजुर, हामीसँग रेहान श्रेष्ठ आइसक्नु भएको छ। उहाँसँग कुराकानी गरौँ। त्योभन्दा पहिला उहाँलाई स्वागत गरौँ। नमस्ते, गुड मर्निङ।
नमस्ते, स्वागत छ तपाईँलाई। बिहान बिहान समय निकाल्नु भएको छ, उठ्न गाह्रो त भएन?
अलिअलि भयो।
अलिअलि भयो। युजली कति बजी उठ्नुहुन्छ?
म युजली 8:39, तर आज चाहिँ अब 5:30मै उठ्नु पर्यो, but refreshing to see everyone active in the morning.
So बिहानको लाइफ त अर्कै छुट्टै हुन्छ नि, होइन?
एकदमै। You see people jogging, the shops already open, रमाइलो हुँदो रहेछ। छिटो उठ्नु पर्यो अबदेखि।
नयाँ नयाँ चिजहरू देख्नु पाइयो हाम्रो कारणले गर्दाखेरि। ओके, यो डिजिटल कन्टेन्ट क्रिएसनको कुरा गर्दाखेरि नि अब अहिले अब रिलेटिभली हाम्रो देशमा यो नयाँ नयाँ नै कुरा हो, होइन? त्यति धेरै मान्छेहरू धेरै अवेर भइसक्यो, तैपनि नयाँ नै प्रविधि भन्नुपर्छ यसलाई। यो के हो यो एक्ज्याक्टली, तपाईँ भन्नुहोस् न यसलाई हामीलाई अलिकति क्लियरली।
डिजिटल कन्टेन्ट क्रिएसन भनेपछि चाहिँ हजुरले यो सोसियल मिडिया प्लेटफर्म्स युज गरेर आफूले नै कन्टेन्ट बनाएर पर्सनली आफ्नो इन्डिभिजुअलिस्टिक भोइस हालेर you are creating content for social media, होइन? That can be related to खाना, ट्राभल, फेसन, एनिथिङ। हजुर।
अनि तपाईँको आफ्नो चाहिँ स्पेसिफिकेसन के हो त? तपाईँ कस्तो किसिमको कन्टेन्टहरू क्रिएट गर्न रुचाउनुहुन्छ? अनि अर्को कुरा चाहिँ यसमा चाहिँ अब सेल्फ सेन्सरसिप भन्ने कुरा जरुरी हुन्छ, होइन? त्यो कतिको महत्त्वपूर्ण हुन्छ?
सो बेसिकली म चाहिँ फोकस गर्छु धेरै जस्तो फेसनमा अनि ट्राभलमा अनि अलिकति लाइफस्टाइलमा पनि। म चाहिँ I like to keep it varied, limited गर्न, because in a life you do so many things, so सबै कभर गर्दा रमाइलो, gives better insight to you. So म चाहिँ I cover all of that. In terms of self censorship चाहिँ I think it's very important. You need to be aware of what's going around, how you want to put yourself forward, अगाडि कसरी आफ्नो भोइसलाई राख्न चाहन्छु भनेर सोच्नुपर्छ। जस्ट पोस्टिङ what ever, effort नहालेर then तपाईँ त्यो अहिले कतिजना कन्टेन्ट क्रिएटर्स आउनु भएको छ, होइन, यो भोइस गेट्स लस्ट। सो म चाहिँ अलिकति self awareness is very important भन्छु त्यो कारणमा चाहिँ।
अनि प्रिपरेसन कसरी गर्नुहुन्छ तपाईँ? कतिको मेहनत लाग्छ त्यसमा?
हजुर।
वा टेक्निकल्ली पनि, होइन, अहिले हामीले हेर्दाखेरि अलिकति सोफिस्टिकेटेड प्रोफेसनल इक्विपमेन्टहरू युज भइरहेको देख्छौँ हामीहरू। त्यो कतिको एक्सपेन्सिभ छ, कतिको गाह्रो छ, सजिलो छ, के छ?
युजली म त फोनबाटै बनाउँछु, होइन, आफ्नै फोनबाट। I think that's the easiest and it's always with you. तर आजकल चाहिँ it's good to create you know use better equipment, better editing skills. So as a content creator अलिकति अप टु डेट हुनु पऱ्यो जहिले पनि, कसरी तपाईँले आफ्नो भिडियो एडिट गर्न चाहनुहुन्छ, लेटेस्ट ट्रेन्ड्सहरू हुन्छ। So you have to always keep track and kind like move forward with it. So गाह्रो भन्दा चाहिँ मान्छेले सोध्छ, ए कस्तो सजिलो, you know, एउटा भिडियो हाल्यो, you put it online अनि you get views and you get earn money जस्तो, बट it's not त्यस्तो चाहिँ सजिलो भन्दिनँ म। फर्स्ट अफ अल एउटा कन्सेप्ट सोच्नु पऱ्यो, तपाईँलाई कसरी यो प्रडक्ट ओ यो इभेन्टलाई कसरी how do you want to promote it. Then after that you think about editing, music, all of that. अनि एडिटिङमा त I take forever. मलाई चाहिँ एकदम minutest details I like to pay attention, होइन? सो एडिटिङमा चाहिँ मेरो सबैभन्दा समय लाग्छ, त्यो मलाई चाहिँ कठिन त्यो पार्ट मात्रै लाग्छ। हजुर।
सो आजकल यङ्स्टर्सहरू, होइन, डिजिटली कन्टेन्ट क्रिएट गर्नको लागि एकदमै छ नि एनर्जी लगाइरहेको छ, होइन? र एक्चुअलमा भन्ने हो भने डिफिकल्ट छ भन्ने कुरा भइ नै हाल्यो, तर फ्युचरिस्टिक कतिको छ त यो? कतिको राम्रो हुन्छ होला, कस्तो हुन्छ होला? कोही मान्छे मोटिभेटेड भएर एकदमै डिजिटल कन्टेन्ट क्रिएट गर्छु भनेर भन्ने मान्छेलाई के चाहिँ भन्नुहुन्छ?
I think अहिले it's just भर्खर स्टार्ट भइरहेको छ। सो एकदम there's so much space for it. भर्खरै मार्केटिङ, नेपालको मार्केटिङमा इन्भल्भ भएको छ, which is great to see. मैले चाहिँ खास गरी अस्ट्रेलियामा स्टार्ट गरेको थिएँ। I learned about content creation, influencers त्यहाँ मेलबर्नमा हुँदा। अनि त्यति बेला नेपालमा त्यस्तो खासै आएको थिएन। This was around 2011तिर होला। अनि त्यहाँबाट मैले सिकेर I was like curate गरेँ आफ्नो इन्स्टाग्राम, त्यस्तो बनाउन थालेँ। सो नेपालमा चाहिँ I think, and even abroad, अहिले the most powerful voices are influencers. हजुर, फेसन सोमै जानुहुन्छ, फ्रन्ट रोमा इन्फ्लुएन्सर्स, कन्टेन्ट क्रिएटर्स पाउनुहुन्छ। इभन एनी इभेन्ट्स, अब इभन पोलिटिकली आजकल मान्छेहरूले इन्फ्लुएन्सर्सलाई युज गर्छ आफ्नो मेसेज धेरै पठाउनको लागि। So I think there's lots of space for it. Growth पनि एकदमै धेरै बाँकी छ, so it's here to stay. हजुर।
अब यहाँ तपाईँले अस्ट्रेलियामा जुन सिकेर आउनुभयो, जुन स्कोप देख्नुभयो, यहाँ आएर गर्दाखेरि त्यहाँको र यहाँको डिफ्रेन्स के छ?
मलाई चाहिँ मेन कन्सर्न वाज यहाँ नयाँ भएर will the pay be as good as अस्ट्रेलियामा जस्तो। But one thing that was really impressive नेपालमा चाहिँ हजुर, अहिले कन्टेन्ट क्रिएटर्सलाई they paying well, they are giving good platforms, marketing agencies recognize, respect them. So it's quite impressive. I'm very happy with यहाँ कसरी चलिरहेछ। डिफ्रेन्स भनेको चाहिँ यहाँ चाहिँ I think जहिले पनि सेम कन्टेन्ट क्रिएटर्स, सेम नेम्सहरू। I think content creation needs to be focused on the content, quality of content. नयाँ मान्छेहरू कस्तो क्रिएटिभ छ, उहाँहरूले कस्तो कस्तो कन्टेन्ट बनाउनुहुन्छ, but it goes unnoticed. So मलाई चाहिँ नेपालमा instead of using the same faces all the time, the recognizable faces, people need to be given the chance who genuinely make good content. टिकटकमा पनि युल सी कस्तो कस्तो बनाइरहेको हुन्छ। So I think that's the slight change I'd want in नेपालको चाहिँ।
सो खासमा भन्यो भने कन्टेन्ट is king भनेर भन्छ होइन, त्यो कन्टेन्ट सेलेक्ट गर्न नै गाह्रो छ जस्तो लाग्छ कि कसरी सेलेक्ट गर्ने त्यो कन्टेन्टलाई?
हजुर। हजुर। I think त्यसमा चाहिँ आफ्नो इन्डिभिजुअलिस्टिक भोइस हराउनु भएन। अब मैले अर्को कोही इन्फ्लुएन्सर बाहिरकै होस् या यहीँको होस् हेरेर ओ I C उहाँहरूले एकदम राम्रो गरेर राख्नु भएको छ, मैले सेम बनायो भने what happens is they don't want follow another version of त्यो मान्छे नि। सो तपाईँले आफ्नो युनिकनेस चाहिँ लुज गर्नु भएन। कसरी तपाईँको कन्टेन्ट राम्रो छ, किन राम्रो छ, don't try to just rush into the trends. अब मलाई पनि यहाँ आउँदा पहिला म टिकटकमा थिइनँ, म ठ्याक्क लकडाउनमा मात्रै जोइन गराएँ because TikTok slowly started growing, कस्तो पावरफुल। सो म पनि टिकटकमा भएपछि सुरुमा सबैजनाले होइन त्यो यो यस्तो गीतमा नाच, यस्तो गर, यस्तो भनेर कति प्रेसर आउने कि। I thought सुरुमा चाहिँ आज लाइक ला मेबी त्यो गरेर मेरो भ्युज बढ्छ कि राम्रो हुन्छ कि भनेर सोचेँ। तर I thought म चाहिँ I'm gonna stick to my style, that's unique, त्यो धेरै कमन छैन नेपालमा। सो मान्छेले बिस्तारै जसले एप्रिसिएट गर्नुहुन्छ गर्नुहुन्छ भन्ने एटिट्युडमा गरेँ। So I think that's the way I'd go.
तपाईँले my style भन्नुभयो, तपाईँको स्टाइल चाहिँ के हो खासमा, र आफूले क्रिएट गरेकोमा तपाईँलाई एकदम रमाइलो लागेको अथवा एकदमै यो चाहिँ गजब छ भन्ने लागेको कन्टेन्ट के हो?
मलाई चाहिँ I love when creating videos that give people the feels भन्छ नि, अब एउटा भिडियो हेरेर नै you get transformed into a different place, आफू नै त्यहाँ गएको जस्तो। अनि मलाई त्यो टिपिकल ऊ भन्दा पनि if you watch few my videos, म चाहिँ पशुपति नै भनौँ न होइन, I go every Monday, त्यहाँ क्लिप्स ग्यादर गर्दा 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 I made this video and that's one of my most favorite videos हुन्छ नि, it's beside the ghat, and just all the comments that came was about, oh my God, तपाईँले हामीलाई त्यहाँको एनर्जी फिल गराउनु भयो भनेर। That's my aim with my content. मलाई चाहिँ I want people to experience, get out of the phone and get into my phone के। सो हजुर।
कस्तो
एडिटिङको कुरा गर्नुभयो तपाईँले होइन, एडिटिङमा अलिकति बढी ध्यान दिन्छु भनेर, अनि what sort of software do you use एडिटिङको लागि के गर्नुहुन्छ तपाईँ?
हजुर। Just a lot of apps. आजकल यति धेरै एप्स छ हाम्रो फोनहरूमा होइन। अनि I use a mix of like Splice भन्ने, which is my main editing app, mix धेरै धेरै, अब प्रिक्वल भन्ने कति छ आजकल that's available free, and I think for any content creator you just need a app store अनि start playing around with it. खेल्दै खेल्दै गएपछि आफै सिकिन्छ।
भनेपछि most of the things you do is within your mobile phone.
हजुर।
त्यसलाई कुनै डेस्कटपमा अथवा प्रोफेसनल एडिटिङ सेटअपमा लिएर गएर त्यसपछि काम गर्ने त्यो होइन।
होइन हजुर, I just go.
So is it enough? Mobile phone itself is enough?
I definitely think so. आजकल your phones are your laptops. It's so powerful. It has everything in it, the camera, everything. So yeah.
So गाह्रो काम हो तर सजिलोसँग गर्नुहुन्छ तपाईँ होइन?
हजुर, I like to think that हजुर।
सो एज अ मोडल पनि you're very establish होइन, अलिकति एक्सपिरियन्स भनौँ न।
हजुर।
म चाहिँ अहिले पनि मोडल आफूलाई भन्नलाई अति नै लाज लाग्छ। I don't feel like a model भनौँ न। बट वियर्डली म नेपालमा आएपछि एकदम मोडलिङ अपर्च्युनिटिज आउन थाल्यो। एन्ड फर मी जहिले पनि लाइक किन, why not, यो पनि ट्राई गरौँ न भन्ने जस्तै भयो। अनि when यो रिसेन्टली माउन्ट एभरेस्टवाला रनवे भएको चाहिँ अब it was a very exciting opportunity. We climbed, we did the highest runway in the world, Guinness World Record involved, होइन? So that was my first runway actually. सानोतिनो यताउता त हिँडेको थिएँ, तर त्यो चाहिँ अब एकदम प्रपर इन्टरनेसनल मोडल्सहरूसित हिँडेँ। अनि आफ्टर that TGIF पनि I did some shows for them. अनि it's a great, I think modeling is also एउटा फर्म अफ एक्सप्रेसनै हो। कसरी तपाईँले आफूलाई पोर्ट्रे गर्नुहुन्छ, कसरी त्यो डिजाइनरको लुगा डिस्प्ले गर्नुहुन्छ, आफ्नो इन्डिभिजुअलिस्टिक क्यारेक्टरिस्टिक ल्याउने त हो नि। सो या, रमाइलो भएको छ।
मैले दुई तिनवटा रेहानको मैले हेरेको थिएँ कि स्टाइलिस चाहिँ को हो, मोडलिङमा पनि त स्टाइलिस त चाहियो नि त।
हजुर हजुर,
सो कसले स्टाइलिङ गरिदिन्छ रेहानलाई?
आफै आफै। I always, म पहिलादेखि नै एकदम फेसनमा उत्सुकता, यो म्यागजिनहरू पढ्ने, लुकिङ अप, रिडिङ आर्टिकल्स, अनि जस्ट I think fashion भन्ने कुरा it's so versatile होइन? तपाईँले मान्छेको कति कुरा फेसनबाट भन्नु सक्नुहुन्छ and it can be anything, एउटा एक्सप्रेसन, इभन एन आर्मर। मलाई त सेल्फ डिफेन्स जस्तो पनि लाग्छ, like when you wear clothes, you portray a certain energy. So yeah, it can be anything. So I love that, and I've gone with that.
हजुर, रमाइलो कुराकानी भइरहेछ, हामी रेहान श्रेष्ठसँग कन्भर्सेसनमा छौँ। यो क्रम जारी रहन्छ, त्योभन्दा अगाडि एउटा सानो break।
Goodwill Finance, financing for success since 1995.
गुडविलमै छ विश्वास जनताको, गुडविल नै हो साथी सफलताको।
Goodwill Finance, financing for success since 1995.
थोरै नै किन नहोस्, बचत गर्ने बानी बसालौँ। Everest Bank.
Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Everest Bank Limited, दिगो, दरिलो र विश्वासिलो। Nepal Wool House, Bhotahiti, Asan, Kathmandu.
This morning live कार्यक्रममा यहाँहरूलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। 6:30 बजीदेखि आउने यो प्रोग्राममा विभिन्न कुराहरू छन्। ती कुराहरूमध्येमा इन्टरभ्यू अथवा भनौँ कुराकानी अथवा भनौँ पाहुनाको सेक्सन पनि छ र पाहुनाको सेक्सनमा आज हामीसँग रेहान श्रेष्ठ हुनुहुन्छ। उहाँ content creator, model, what not भनेर भनौँ, उहाँसँग कुराकानी हामी गरिरहेका छौँ। रेहान, फेरि एकचोटि यो प्रोग्राम यो ब्रेकपछि स्वागत छ।
Thank you. Thank you so much.
मलाई सोध्नु मन लागेको छ नि, डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरूसँग काम गर्यो, इन्टरनेसनल ब्रान्डसँग पनि, नेपाली ब्रान्डहरूसँग पनि काम गर्यो होइन, र हामीले अहिले कन्टेन्टको डिजिटलको कुराहरू हामीले गरिरहेछौँ होइन, र नेपाली ब्रान्डहरू चाहिँ यो कन्टेन्टमा डिजिटल मार्केटिङमा कतिको अवेर छन्, उनीहरूको सोचाइ कस्तो छ, त्यसबारेमा अलिकति भनिदिनु।
हजुर हजुर, I think नेपालमा सुरु पनि छिटै भयो र it caught up really fast एकदमै नै। There was everyone started using, हाम्रो इन्फ्लुएन्सर्सहरू युज गर्न थाल्नुभयो, कन्टेन्ट क्रिएटर्स युज गर्न थाल्नुभयो। तर अलिकति चाहिँ मलाई चाहिँ के लाग्छ भने not everyone is fit for every brand होइन? एउटा कुन कन्टेन्ट क्रिएटरको पर्सनालिटीसित चुज गर्दा it's not just about कतिजना फलोवर, कतिजना ऊ, that's also very important. तर मलाई चाहिँ एउटा ब्रान्डले के हेर्नुपर्छ जस्तो लाग्छ भने the fact that हाम्रो भिजनसित उहाँको भिजन म्याच गर्छ कि, how he displays himself, हाम्रो भिजनको पनि एउटा एसिमिलेसन हुन्छ नि, त्यो छ कि छैन भनेर I think त्यसमा फोकस पनि गर्नुपर्छ। बट नेपालमा त्यस अहिले त हाइपर उसमा चलिरहेको छ जस्तो लाग्छ, सबैजना कन्टेन्ट क्रिएटर युज गरिरहेछ। हजुर
त्यो त अब हाम्रो पुरानै रोग हो होइन, एउटा मान्छेले कुनै चिज गरेर अलिकति सक्सेसफुल भएको देख्यो भने नयाँ चिज सुरु गर्नुभन्दा पनि त्यसैमा चाहिँ to join the bang down भन्ने हाम्रो हरेक फिल्डमा।
हजुर, हो,
अब यो कन्टेन्ट क्रिएसनको कुरा गर्दाखेरि यो विशेष गरेर अब टिकटक, यो सोसियल मिडियामा हामीले हेऱ्यौँ भने नि
हजुर
के बढी सेल गर्छ भन्दाखेरि यसो हेर्दाखेरि कमेडी बढी सेल गर्छ जस्तो लाग्छ। अनि कमेडीको नाममा चाहिँ हामी अझै पनि एकदमै त्यो 100 वर्ष अगाडिको त्यो च्याप्लिनको बेलाको कमेडी, त्यो स्ल्यापस्टिकमै अड्किरहेको छौँ।
हजुर स्ल्यापस्टिक।
हरेक मान्छेको हेऱ्यो भने नाकमुख बगाउने, स्वर बिगार्ने होइन, नाके स्वर निकालेर कराउने, अनि अलि रुड हुने एकअर्काप्रति। त्यसले त इन्टरनेसनली नेपालीहरू एज अ रेस नेपालीहरू कस्तो छन् भन्ने देखाइरहेको हुन्छ नि होइन। त्यो चिजमा चाहिँ अब तपाईँहरू त अहिलेको त्यो चेन्ज गर्नको लागि तपाईँहरूको हातमा त धेरै ठुलो जिम्मेवारी छ, त्यसमा कतिको अवेर हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
I completely agree. मलाई पनि नेपाली कन्टेन्ट स्पेसली टिकटकमा हेर्दा I'm like हामी नर्मली यस्तो त कहाँ हुन्छौँ र होइन, जहिले पनि कराइरह उफ्रिरह, it's a very, अनि फेरि युजली तपाईँले हेऱ्यो भने त्यो भ्युज राम्रो पनि भइरहेको हुन्छ एन्ड you think कि म पनि यस्तो गर्नुपर्ने हो भनेर। That's my thing कि म पनि यस्तै अलिक कमिक भयो भने राम्रो हुन्छ कि भनेर। तर अनेस्टली हजुर, लाइक you said, अब we also have to be aware of internationally के भइरहेछ, कसरी कन्टेन्टहरू बनिरहेछ, how do you wanna portray yourself. So मैले चाहिँ के गर्छु भने अब जस्तो कुनै ब्रान्डले मसित काम गर्दा they'll say, this is the brief, अब हामीलाई यस्तो चाहिएको छ यस्तो, अनि समटाइम्स त्यसमा त्यही एनर्जी हुन्छ होइन, त्यो कमिक यसो गर्ने। म त स्ट्रेट भन्छु, म यस्तो होइन, मेरो कन्टेन्ट हेर्नुहोस्, if you wanna work with me I am gonna put myself forward, म कस्तो छु त्यो राख्छु भनेर। And I think that's a small change, but हाम्रो कन्टेन्ट क्रिएटरहरूले चाहिँ आफ्नो भोइसको साटो अब brands are paying them, so they like हुन्छ will do it, will do it भनेर। So I think it's very important to stay your ground and say म यसरी गर्न चाहन्छु and that's why my content is nice भनेर आफ्नै एउटा कन्फिडेन्स हुनुपर्छ।
सो च्यालेन्ज पनि भयो त्यसो भए होइन?
हजुर।
कुनै पनि कामलाई चाहिँ म गर्दिनँ अथवा म सक्दिनँ भनेर भन्न सक्ने त्यति भोकल पनि त हुनु पऱ्यो नि त।
हजुर हजुर।
सो मोडलिङमा भयो, कन्टेन्टमा भयो, यस्ता खाले च्यालेन्जहरू कति छ?
Honestly, I think there is prominent challenges होइन। मोस्टली मलाई चाहिँ प्रोफेसनलिजममा लाग्छ, पेमेन्ट्स होस्, then अब मैले कति इभेन्ट्स र प्रोजेक्ट्स गरेको छु यहाँ, मैले एक वर्षपछि पनि आफ्नो पेमेन्ट उ गरेको छु। अब फर इक्जाम्पल कुनै कुनै रनवेज, कुनै कुनै टिभी सोज गरेको छु, that is एक वर्ष अगाडि हामीले सुटिङ सकाएको छौँ, तर अझ पनि there is some legal issue that's come out which all should have been solved पहिले, सबै हेरेर गर्नुपर्ने, तर अहिलेसम्म पनि अड्केको अड्केकै, अनि आफूले त कति मिहिनेत गरेर हुन्छ, it's so frustrating. मलाई चाहिँ त्यही लाग्छ, if we were already professional, हाम्रो पेपर वर्क सबै रेडी छ, सबै राइट छ, सबैजनाले एउटा प्रपर टेबल डिस्कसन गरेर एउटै पेजमा भएको भए त सजिलैसित ऊ गर्नु मिल्थ्यो नि। मान्छेहरू चाहिँ त्यो एक्सप्रेस लेटर कि ए यो मिलेन, यो गर्नु पऱ्यो, यो भएन, then payment this that गर्न साथै it's just a fiasco. So I think main challenges चाहिँ मैले त्यसमा फेस गरेको छु। हजुर।
तपाईँले आफू बाहेक तपाईँलाई मनपर्ने, हामीले फलो गर्नुपर्ने र सजेस्ट गर्ने अरू कन्टेन्ट क्रिएटरहरू को को हुन् तपाईँले?
मलाई फेलो कन्टेन्ट क्रिएटर एकदम फ्यासन अब लाइफस्टाइल यस्तो उसमा चाहिँ, अनि good friend of mine also, and I think उहाँ आउनु पनि भएको थियो, पराक्रम, he is one of my favorites. अब एक्ट्रेसेसहरूमा मलाई शिल्पा, आना, उहाँहरूको पनि मन लाग्छ। So I think in different different, अब हाम्रो नेपाल फुड, उहाँको पनि फुडको एकदम राम्रो छ। सो अ मिक्स, सबैजना राम्रो राम्रो कन्टेन्ट बनाइराख्नु भएको छ अहिले। हजुर।
सो छ नि, अब रेहान त मान्छेहरू चाहिँ नेपालबाट बाहिर जान्छ होइन, रेहान फेरि कस्तो पऱ्यो, बाहिरबाट नेपाल आउनेमा पऱ्यो, बाहिर पनि यस्तै फेसन मोडलिङ अनि ब्रान्डहरूसँग काम गरे मान्छे होइन, के चाहिँ देखेर नेपाल आएर काम गर्न थाल्यो?
I think मेरो लागि home is always been important. म मेलबर्नमा हुँदा पनि वर्षमा एटलिस्ट 3 महिनालाई त नेपाल आउने, very close to my family, close to my friends here also. So that's always been मेरो एउटा प्राइम फोकस भनौँ न, to spend quality time here. And I thought why not bring मैले त्यहाँ के के सिकेको छु, के के लर्न गरेको छु त्यहाँको इन्डस्ट्रीको ऊ, and apply it here and try to raise यहाँको पनि। It's not that यहाँ अहिले पनि क्वाइट देयर्स प्लेन्टी, बट अलिकति आफ्नो ऊ ल्याउनु सक्नु भनेर एफर्ट हो।
अब यो फेसनको कुरा गर्दाखेरि नि अब धेरै लामो समय पनि भएको छैन, पहिला चाहिँ त्यो फेसन भन्ने शब्दलाई नै एउटा नकारात्मक रूपमा हेरिन्थ्यो होइन, कोही मान्छे बिग्रियो भने त्यो फेसन गरेर हिँड्छ भनेर अब त्यो भन्नेबाट अहिले अलिकति अब त्यो होइन है, फेसन भनेको नराम्रो चिज होइन भन्नेमा आएको छ होइन। भन्दा यो अवेरनेस, फेसनप्रतिको अवेरनेस अहिले कस्तो छ हाम्रो देशमा?
मलाई चाहिँ हजुर, I completely agree. अब जस्तो फेसन पढ्ने, एनिथिङ क्रिएटिभ, पढ्ने या if it was not the typical math, science, त्यो हुँदा चाहिँ नराम्रो, यिनीहरूको अलिकति इजी पाथमा भन्ने जस्तो कन्सेप्ट छ नेपालमा। म पनि खास गरी when I went to Melbourne, म पनि I was raised in Nepal, होइन? Not that my parents were conservative or traditional, very welcoming to anything, तर आफ्नै त्यो सोसाइटीमा बस्दा बस्दा एकदम आफूलाई प्रेसर हालेर म पनि ल पढेँ कि पहिला।
ए okay.
I studied law for 2 years. म त I was frustrated है, एङ्ग्री। And then अति भएर I called my mom and I said, म त सक्दिनँ, म ल पढ्न सक्दिनँ, म त I'm gonna study design. She said, हामीले कहिले भन्यो तिमीलाई ल पढ्नलाई, तिम्रै चोइस थियो। सो I completely agree, यो नकारात्मक रूपमा त it's recognized, but अहिले चाहिँ because of the media industry growing in Nepal, the fashion industry growing, हाम्रो fashion weeks, हाम्रो brands established, the small businesses, designers, कति नेपाली डिजाइनर्सहरू पनि कस्तो prominent स्टेजमा पुग्नु भएको छ। सो त्यो हेर्दा चाहिँ I feel like it's more respectable. People are understanding that it's an industry in itself. There's a lot of work opportunities. Fashion भनेर मात्रै लुगा बनाउने मात्रै होइन, कति निटिग्रिटिज छ, ब्रान्डिङ, यो त्यो सबै कम्बाइन गर्दा it's huge industry. So I feel like that is अहिले एकदम रेकगनाइज त भइरहेछ हजुर।
सो यो सबै कुरा सँगसँगै मलाई रेहानलाई सुनिरहँदाखेरि त्यो रेहानको भोइसमा एउटा छ नि, एउटा के भन्छ त्यसलाई, एउटा अलिकति ठहराव भन्छ नि, त्यस्तो खाले मैले पाएँ होइन। त्यसपछि रेहानलाई यसो हेर्दाखेरि पनि स्पिरिचुअली एकदमै इन्क्लाइन्ड मान्छे जस्तो पनि पाएँ। यो स्पिरिचुअल अनि काम कसरी पालि पालि जान सक्छ?
डेफिनेटली, I think त्यो त एकदम महत्त्वपूर्ण हो to have a sense of spirituality in your life. जे होस्, you can even be religious भन्छु म होइन, religious, spirituality goes hand in hand. एउटा आफ्नो आजकल हाम्रो लाइफमा कति धेरै स्ट्रेस छ, फ्रम आफ्नो घरको स्ट्रेस, then कामको stress, then general life, then you look at politics, you just depressed. त्यो टिभी अन गरेँ कि it's just bad news, bad news, bad news होइन। सो I feel like मैले चाहिँ I started my spiritual journey भनौँ न when म 18 वर्षको थिएँ। म त्यति बेला I was just feeling this low and the few things that were going on that was just weighing me down भनौँ न। अनि एउटा फ्यामिली फ्रेन्डले रेकमेन्ड गर्नुभयो एउटा चेन्नाईमा, अब Chennai and South India is a hub of spirituality, एउटा सेन्टरमा त्यहाँ। अनि हामी, मेरो mummy, me and my mom, we went. अनि त्यहाँ हामी पुरा मेडिटेसन कोर्सहरू गऱ्यौँ। त्यो गरेपछि एउटा कस्तो गेटवे जस्तो भयो द्याट ओ यस्तो रहेछ, you can feel these things, you can feel this sense of calmness, relax होइन। कसरी डे टु डेमा तपाईँको प्रब्लमहरूलाई कसरी ह्यान्डल गर्ने, small solutions, it's all there in spirituality कि म चाहिँ at the same time spirituality र हाम्रो अब हिन्दू ऊ भनौँ न, I'm a strong believer and I have strong faith in that. So I combine that too, होइन। People say, एउटा it's not that typical sense of oh गएर पूजा गर, ऊ गर, but understanding त्यो पूजाको महत्त्व के हो, त्यो मन्दिर जाँदा what do you feel, why do you go to a temple, all of that सबै अन्डरस्ट्यान्ड गरेपछि चाहिँ it creates a nice ritual in your life कि that creates stability and calmness भनौँ न, जुन हजुरले मेरो भोइसमा देख्नुहुन्छ भन्नुभयो। So, yeah.
तपाईँले कसैलाई फलो गर्ने कोही फिलोसफर, कोही गुरु, कोही स्पिरिचुअल गुरु कोही छ तपाईँको?
म चाहिँ I don't like to just stick to one school. आजकल कति एभाइलेबल छ होइन। सो म के गर्छु भने सबैलाई हेर्छु, सद्गुरु होस्, रवि शङ्कर होस्, बीके शिवानी होस्, Osho, I've gone to all of their centers. I listen to their I go to their courses. अनि सबैबाट के के बेस्ट, मलाई के एप्लिकेबल हुन्छ, म सबैजनाको सबै भनेको चाहिँ बिलिभ गर्दैन। There's so many extremes भनौँ न, बट कुन मेडिटेसनले मलाई सबभन्दा गुड फिलिङ गरायो, कुन चाहिँ टिचिङले I can apply to my daily life, त्यो हेरेर I go that way हजुर।
आँखा चिम्लेर अथवा टोलाएर दिनमा कति समय तपाईँ आफू आफूसँग रमाउन सक्नुहुन्छ? त्यस्तो कुनै रुटिन छ तपाईँको? किनभने अलोननेस र लोनलिनेस दुईवटा फरक कुरा हो होइन?
हजुर, हो,
धेरै मान्छेले चाहिँ त्यो दुइटाको लाइन नछुटेर कन्फ्युज हुन्छ भन्छन् होइन?
हजुर,
त्यो अलोननेस त एकदम ब्लेसफुल हुनसक्छ भन्छन् नि।
डेफिनेटली हजुर। लोनलिनेस
तपाईँको रेगुलर त्यस्तो केही प्याटर्न छ?
छ। I've incorporated that अब लाइफस्टाइलमा बिहान एकचोटि एटलिस्ट 20 मिनट्ससम्म मेडिटेट गर्ने उठ्न साथै। म चाहिँ अल्सो यो क्रिस्टल क्लेन्सिङ, सेजिङ सबैमा विश्वास गर्छु होइन। हाम्रो पहिला पहिला धुपेरी गर्छ नि, म घरमा I do like that in the morning to create energy. I play mantras, mantra chanting, हाम्रो रुद्राक्षको ओम नमः शिवाय, एज सिम्पल एज that.
त्यो सबै अलिअलि अलि I incorporate in the day, throughout the day, to kind of create this for myself. But I really agree, people त्यो लोनलिनेस र अलोननेसमा सबभन्दा स्पिरिचुअलिटी भनेकै त्यो हो नि, finding peace within yourself एक्लै हुँदा, होइन? So when you have that, you don't have to stress about the world. कसलाई इम्प्रेस गर्ने, कोबाट भ्यालिडेसन लिने, त्यो चाहिँदैन।
रेहान श्रेष्ठको यति धेरै डाइमेन्सन रहेछ यो, हामी we can go on and on and on, तर के गर्ने हाम्रो।
तर यङ मान्छे होइन, हाम्रो चाहिँ के खाले धारणा हुन्छ भन्दाखेरि अब अलिकति एज भइसकेपछि मात्रै अलिकति स्पिरिचुअल लाइफ स्टार्ट गर्नुपर्छ, अनि ध्यान, मन्त्र सन्त्र, मेडिटेसन भन्ने त्यसपछि आउँछ भन्ने छ होइन? तर रेहान त अब यङ नै छ, यङ मान्छे पनि यसमा आउनु भनेको त पोजिटिभिटी, पोजिटिभ कुराहरू धेरै भएर नै होला।
एकदमै, र त्यही पोजिटिभ नोटको साथमा हामी तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्छौँ। तपाईँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ। हाम्रो तर्फबाट तपाईँलाई एउटा सानो
Thank you, thank you so much, thanks.
हजुर, अब हामीले कार्यक्रममा पाहुनालाई बिदा गर्ने बेला भएको छ। बिदा गरेपछि एउटा ब्रेक लिन्छौँ। ब्रेक लिएपछि फेरि हामी रेगुलर सेगमेन्टहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ।